आज प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मदिन। जन्मदिनमा सोसल मिडियामा आलोचना र नकारात्मक प्रतिक्रियाका भारी भइरहेका छन्। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको आज जन्मदिन परेकाले उनको व्यक्तिगत र राजनीतिक जीवनका विभिन्न पक्षमा टीका टिप्पणी र आलोचनाहरू भइरहेका छन्। बिहानै रुटिन अफ नेपाल बन्द नामक पेजबाट सार्वजनिक भएको फोटोले सामाजिक मिडियामा धेरैतिर टिप्पणीको झरी ल्याएको छ। यस पृष्ठमा केपी शर्मा ओलीको जन्मदिनको शुभकामना दिँदै फोटो सेयर गरिएको थियो, जुन नकारात्मक प्रतिक्रियालाई अधिक आकर्षित गरेको छ। प्रधानमन्त्री ओलीको जन्मदिनको अवसरमा शुभकामनाका साथै केही प्रतिक्रियामा चर्को आलोचना पनि गरिएको छ, जसमध्ये एक फेसबुक प्रयोगकर्ता लेख्छन्, ह्याप्पी बर्थडे केपी चोर भन्दै प्रधानमन्त्री ओलीलाई भ्रष्टाचारको आरोप लगाउँदै गाली गरेका छन्। यसका साथै देशमा ओलीको शासन चलिरहेको अवस्था र राजनीतिक विवादको कारण उनले केपी ओलीको जन्मदिनलाई पनि आलोचनाको चासोमा ल्याएका छन्। यस्ता नकारात्मक टिप्पणीले ओली समर्थक र विरोधी बीचको तनावलाई अझ बलियो बनाएको छ। यस प्रकारका गालीका कमेन्टहरूले ओलीको जन्मदिनलाई विवादित बनाएको छ। नेपालमा केपी शर्मा ओलीका बारेमा धारणा विभिन्न छन्। केही समर्थक उनलाई स्थिरताका प्रतीक र राष्ट्रियता प्रगतिको लागि योगदान पुर्याउने नेताका रूपमा देख्छन् भने अर्कोतर्फ उनैका आलोचकहरूले उनलाई भ्रष्टाचार, तानाशाही र लोकतन्त्रको मूल्य मान्यतासँग खेलवाड गर्ने आरोप लगाउँछन्। यो विषयले राजनीतिक असहमति र विवादलाई झन बढाएको छ र त्यसको प्रतिफल सामाजिक मिडियामा स्पष्ट देखिएको छ। नेपालमा सोसल मिडियाले विभिन्न पक्षलाई उजागर गर्ने एक प्रमुख मञ्चको रूपमा भूमिका खेलिरहेको छ। यस पृष्ठमा आएका ती नकारात्मक कमेन्टहरूले प्रष्ट पारेको छ कि केपी शर्मा ओलीको राजनीति र नेतृत्वमा भूमिकाप्रति जनताको विचार अत्याधिक धुवाकृत छ। ओली समर्थक र विरोधीहरूले यस प्रकारका जटिल विचारहरूलाई सामाजिक मिडियामा सार्वजनिक गर्दै आएका छन्। केपी शर्मा ओलीको आलोचना र गालीका बारेमा सार्वजनिक प्रतिक्रियाले समाजको राजनीति र नेतृत्वप्रतिको गहिरो असन्तुष्टिलाई प्रतिबिम्बित गरेको छ। यसका केही आलोचकहरूले ओलीले देशको आर्थिक र राजनीतिक स्थिति बिग्रिएको र उनले धेरै भ्रष्टाचार गरेको आरोप लगाएका छन्। यस्ता टीका टिप्पणीले ओलीको समर्थक र विरोधी बीचको राजनीतिक विवादलाई थप गहिरो बनाएको छ। नेपालको राजनीतिक परिप्रेक्ष्यमा नेताप्रति यस्तो दुविधा र आलोचनाको उत्पत्ति सामान्य हो। जब एक नेता देशका सबै वर्गका लागि प्रभाव पार्छ, त्यसको साथमा आलोचना र समर्थनको चक्र पनि निर्माण हुन्छ। यद्यपि प्रधानमन्त्री ओलीका समर्थक र विरोधीका बीचमा टकराव र असन्तुष्टि अझ गहिरो र तीव्र बनेको देखिन्छ। उनले यस समीक्षालाई कुनै निश्चित अर्थमा चित्त बुझाउने तरिकाले अपनायो भने त्यसले उनलाई अझ बढी लचकदार र लिडरको रूपमा प्रस्तुत गर्न सकिन्छन्। सामाजिक मिडियामा आलोचना र गाली मात्र होइन, ती नकारात्मक टिप्पणीहरूले धेरै पटक व्यक्तिगत आक्रमणका रूप लिन सक्छ। आलोचना गर्नेहरूले प्रधानमन्त्रीको नेतृत्व, कार्यशैली र राजनीतिक नीतिहरूको बारेमा बहस गर्दा अर्कोतर्फ समर्थन गर्नेहरू भने उनीलाई राष्ट्रिय समृद्धि र विकासका प्रतीकका रूपमा प्रस्तुत गर्छन्। यस्ता द्वन्द्वहरूको गहिराई राजनीतिक वातावरणमा तनाव उत्पन्न गर्दछ र सार्वजनिक मनोवृत्तिमा विविधता ल्याइरहेको छ।